यति बेला हामी सिन्धुपाल्चोकतर्फ जान्छौँ। विशेष गरी सिन्धुपाल्चोकको यो मेलम्ची खानेपानीको काम भइरहेको छ यो अम्बाथान साइडमा, जहाँ 150 जना कामदारहरू रहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र उहाँहरूले हाम्रो स्वास्थ्य सुरक्षा को ग्यारेन्टी हुन सकेन, हामीलाई खानाकोदेखि लिएर अन्य कुराहरूको समस्या भएको छ भनेर हामीलाई फोन गर्नुभएको थियो। हामी त्यहीँ काम गर्ने एकजना कामदारसँग हामी कुराकानी गर्छौँ। उहाँले आफ्नो नाम चाहिँ बताउन चाहनु भएको छैन। तपाईँले हामीलाई सुनिरहनु भएको छ है?
हजुर सर, म सुनिरहेको छु।
नमस्कार। अहिले तपाईँले हामीलाई जानकारी गराउनु भएअनुसार मेलम्ची खानेपानीको काम यो अम्बाथान साइडमा भइरहेको छ, जहाँ 150 कामदार छन् र हाम्रो स्वास्थ्यको ग्यारेन्टी भएको छैन र हामी जोखिम मोलेर काम गरिरहेका छौँ भनेर हामीलाई भन्नुभएको थियो। के हो यो बारेमा अझ विस्तृत रूपमा भनिदिनुहोस् न।
हजुर, यसो सर, हामी मेलम्ची खानेपानी अन्तर्गतको चाहिँ अम्बाथान साइडमा छौँ। हाम्रो यहाँ चाहिँ यसो भइरहेको छ कि हामी बाहिर जाने अवस्था पनि छैन र भित्र आउने अवस्था पनि छैन भन्दाखेरि गाउँको हल्का लोकल पब्लिकहरू ओहोरदोहोर भइराखेको अवस्था पनि हो। अनि त्यसमा चाहिँ साइट सुचारू भइराखेको अवस्था पनि छ। अनि अर्को चाहिँ हामीलाई के छ भन्दाखेरि यो 150 जना चाहिँ हामी एउटा सिम्पल मेसमा, अब त्यसमा चाहिँ खासै सुविधा पनि केही नभएको र त्यसमा चाहिँ हामी अलि असुरक्षित भयौँ भनेर चाहिँ हामी अलि आतङ्कित पनि भएका छौँ सबै, अब हामी कामदारहरू। अरू त यस्तै हो सर, अब ठिकै छ अलि उसमा सरकारको।
अब अहिले तपाईँले भन्नुभयो 150 जना त्यहाँ हुनुहुन्छ, तपाईँहरूको बाहिरबाट आउने मानिसहरूको सङ्ख्या त अवस्था त छैन, तर पनि तपाईँहरू आफूलाई चाहिँ जोखिम हुन सक्ने हो कि भन्ने यहाँहरूलाई डर छ। अब यहाँहरूको स्वास्थ्य परीक्षणदेखि लिएर हरेक अवस्था चाहिँ कस्तो छ र काम यहाँहरूको निरन्तर चलिरहेको हो कि यहाँहरू क्वारेन्टाइनमा बसिरहनु भएको हो?
होइन सर, हामी निरन्तर वर्किङ रनिङमा छ सर। यो हाम्रो साइट चाहिँ अम्बाथान साइट हो, जुन चाहिँ तपाईँको निरन्तर रनिङमा छ।
काम निरन्तर चलिरह्यो। अनि यहाँको स्वास्थ्य परीक्षण भइरहेको छ कि छैन?
स्वास्थ्य परीक्षण भनेको चाहिँ तपाईँको बिहान एउटा त्यो सेन्सर सिस्टमको एउटा ज्वरो नाप्ने उसले हल्का त्यो हेरिन्छ, अरू केही छैन सर यसमा।
भनेपछि ज्वरो नाप्ने काम चाहिँ हुन्छ बिहान।
डेली हुन्छ त्यो चाहिँ, लगभग बिहान डेली नै हुन्छ।
अहिले अब 150 जना यहाँहरू त्यहाँ बस्दै गर्दा खानाको लागि असहज भएको, एउटै मेसमा बस्नु परेको भनेर यहाँले समस्या राख्नु भएको छ। कस्तो कस्तो समस्या छ विशेष गरी खानाको लागि चाहिँ?
हजुर, खानाको लागि त सर अब त्यो खासै त्यति उता छैन, सिम्पल नै छ आजसम्म। अब 3 दिन 4 दिन भयो आज लकडाउनको अवस्थामा। हामीले असुरक्षित महसुस चाहिँ कसरी गर्यौँ भन्दाखेरि सिम्पल सानो मेस छ, हामीले बसेर खाने ठाउँ पनि छैन, यो पहिलेदेखि चलिराखेको पनि हो र हामी उभिएर खानुपर्छ। कोही साथी रुममा गएर खानुहुन्छ, कोही साथी बाहिर बसेर खानुहुन्छ। खासै हामी सुविधा सम्पन्न छैनौँ। त्यसमा चाहिँ अलिक जोखिम, एउटा साथीलाई केही गरी सङ्क्रमित भयो भने हामी सबै चाहिँ जोखिमपूर्ण अवस्थामा चाहिँ सबै सङ्क्रमित हुने हो कि भन्ने चाहिँ छ। अनि यसमा चाहिँ यस्तो पनि छ सर, हामी अब पब्लिकहरू माथि गाउँमा आउने जाने बाटो यही परेको हुनाले हल्का लकडाउन भने पनि हल्का अवस्थामा चाहिँ मान्छेहरू हिँडिराखेको अवस्था पनि छ।
अनि तपाईँहरूको कोही साथीहरू बिरामी हुनुभएको या कुनै समस्या परेको अवस्था छ कि छैन अहिले?
अहिलेसम्म त खासै त्यस्तो छैन सर,
अहिलेसम्म त्यस्तो समस्या छैन। अब यहाँले बताउनु भएअनुसार विशेष गरी 150 जना हुनुहुन्छ, तपाईँहरूको आफ्नो किसिमको यहाँलाई समस्या परेको छ र यहाँहरूले आफ्नो कम्पनीलाई चाहिँ यो कुरा राख्नु भएको छ कि छैन?
छैन। 100 हजुर होइन सर, कम्पनीले त केही बुझ्दै बुझ्दैन। अब यो चाइनिज कम्पनी हो, नेपालीको कुरा त्यति खासै सुन्दैन। हामीले अलि असुरक्षित महसुस गर्नको ऊ चाहिँ के हो भन्दाखेरि 150 जना चाहिँ हामी जुन मेसमा एउटा सिँगै मेसमा मात्रै खान्छौँ कि 150 जना चाहिँ हामी एउटामा मात्रै हो।
एउटामा चाहिँ त्यति भनेपछि अहिले जम्मा जम्मी कति हुनुहुन्छ त्यहाँ?
अहिले मेस हाम्रो जम्मा चाइनिजको एउटा मेस छ, अनि नेपाली इन्जिनियर सरहरू लगायतको अर्को मेस छ र हामी यहाँ मानौँ न माथि वर्करहरू सिम्पल अब ड्राइभर अपरेटरहरू हामी छुट्टै यता छौँ। अनि यता गएर जम्मा 3टा मेस छ। अहिले माथि साइडको मेसमा चाहिँ हामी 150 जना चाहिँ खाना खाने अवस्थामा हुन्छौँ सर डेली।
अहिले यो समस्या चाहिँ यहाँहरूले प्रशासन समक्ष कतै राख्नु भएको छ कि छैन?
हजुर,
यहाँहरूले कुनै प्रशासन स्थानीय तहहरूसँग यो समस्या राख्नु भएको छ कि छैन?
हामीले चाहिँ सर यो 100मा त्यो हटलाइनमा चाहिँ कल गरेर खासै अब सिन्धुपाल्चोक जिल्लाको चौतारामा गयो, त्यहाँबाट चाहिँ यताउति गर्दाखेरि हामीले प्रशासन समक्ष राख्दाखेरि हामी बुझ्ने कोसिस गर्छौँ, हामी बुझ्छौँ भन्नुभयो, त्यहाँबाट केही सुनवाई भएन, जानकारी आएन।
हजुर।
अनि जनप्रतिनिधि हाम्रो गाउँपालिका अध्यक्ष सामु राखेका थियौँ, उहाँबाट नि हामीले 3टा पत्र चाहिँ मेलम्ची बोर्डलाई पठाएका छौँ। खोइ मेलम्ची बोर्डले वास्ता नगरेको हो कि भन्ने चाहिँ हामीलाई चाहिँ खासै यहाँ निमा ग्याल्जेन हुनुहुन्छ हाम्रो चाहिँ यहाँको चाहिँ गाउँपालिका प्रमुख, उहाँसँग चाहिँ हामीले अस्ति कुरा गर्दाखेरि हामीले 3टा पत्रसम्म चाहिँ पठाएको छौँ मेलम्ची बोर्डलाई। उहाँले चाहिँ खोइ के गर्नुभयो, केही यताउति भएन भन्ने कुरा गर्नुभयो।
हुन्छ, यहाँको यो समस्या यहाँले राख्नु भएको छ, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई अहिले भने हामी छुट्टिन्छौँ। धन्यवाद यो जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो मेलम्चीको यो अम्बाथान साइडमा अहिले काम भइरहेको भनेर उहाँले जानकारी गराउनु भएको छ र त्यहाँ करिब 150 जना चाहिँ एउटा मेसमा खाना खाने र बाँकी अन्य मेसहरू पनि सञ्चालन भएर खाना खाने भनेको करिब करिब 200 भन्दा माथि भनेर उहाँले हामीलाई अघि अफलाइनमा पनि भन्नुभएको थियो र 200 करिब करिब सङ्ख्यामा चाहिँ हामी कामदारहरू यहाँ अहिले काम गरिरहेका छौँ र उनीहरूको खाने अवस्थादेखि स्वास्थ्य परीक्षण पनि नभएको र स्थानीयहरूको जाने आउने बाटो पनि त्यही बाटो भएका कारणले हाम्रो स्वास्थ्यको ग्यारेन्टी भएन भनेर समस्या राख्नुभएको थियो। यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्नेछौँ र विशेष गरी अहिले सरकारले लकडाउन गरेसँगै सम्पूर्ण उद्योग कल कारखानाहरू बन्द गर्न आह्वान गरिसकेको छ भने अत्यावश्यक सेवा बाहेक अन्य बन्द गर्नका लागि पनि भनिसकेको छ। तर मेलम्ची साइडको यो अम्बाथान साइडमा अहिले काम भइरहेको र स्वास्थ्य जोखिम मोलेर काम गरिरहनु परेको गुनासो त्यहाँका कामदारहरूले अहिले गरिरहनु भएको छ।